नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तीन चारवटा टपिक लिएको छु। लास्ट विकको तपाईँले एनालाइसिस हेर्नुभयो होला, लास्ट विकको मार्केट पनि तपाईँले हेर्नुभयो। फर्स्टमा त म तपाईँहरूलाई यो केही फाइनेन्सियलहरू पब्लिस गरेको छ, हाइड्रो पावरको भयो, अरू अरूको केही फाइनेन्सियल पब्लिस गरेको छ भने त्यो फाइनेन्सियलको पार्टमा म देखाउँछु कुन चाहिँ सबभन्दा बेस्ट स्टक हो। त्यसै गरी तपाईँले राइट सेयर निकालेको धेरैले तपाईँले सुनिराख्नुपर्छ भने राइट सेयर कुन चाहिँ पाइपलाइनमा छ र एप्रुभ कुन चाहिँ एप्रुभ भइसकेको त्यो पार्टमा देखाउनेछु। र सँगै नेप्सेको एनालाइसिस छँदैछ, नेप्सेको एनालाइसिस गर्नेछौँ। र केही म तपाईँले एउटा ब्ल्याक रकको कुराहरू पनि गर्नेछौँ। जस्तै ब्ल्याक रकमा हामीले प्रत्येकको चाहिँ न्याब निकाल्छौँ र न्याब कति भयो र त्यसको के के कुराहरू पनि चाहिँ हामी गर्नेछौँ। फर्स्टमा त तपाईँले यो मैले ब्ल्याक रककै कुरा जोडेँ। ब्ल्याक रकको तपाईँले हेर्दाखेरि चाहिँ योचोटि कार्तिकको न्याब भनेको चाहिँ हामीले 105.10 पब्लिस गरेको छौँ हामीले, 105, जुन चाहिँ पार भ्यालु कति हो भन्दाखेरि चाहिँ 100को पार भ्यालु हो भने 105, 105.10को पार भ्यालु छ भने तपाईँले ब्ल्याक रकमा हिजो अस्ति इन्भेस्ट गर्दाखेरि चाहिँ तपाईँले 10,000 इन्टु पार भ्यालु गर्नुहुन्छ भने अब तपाईँले चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ 10,000 इन्टु 105.10 गर्नुपर्छ भने चाहिँ 10,000 किता इन्टु 105.10। तर धेरैको रिक्वेस्ट अनुसारले चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ योचोटि मङ्सिर 15सम्म हामीले 100कै पार भ्यालुमा चाहिँ हामीले लिन्छौँ। किन भन्दाखेरि धेरैले के गर्नु भन्दाखेरि एकदमै छोटो टाइम भयो, त्यसले गर्दाखेरि चाहिँ हामीले यो मङ्सिरसम्म चाहिँ हामीले कतिमा लिन्छौँ भन्दाखेरि 100को पार भ्यालु हुन्छौँ। न्याब धेरै पब्लिस भए पनि हामीले चाहिँ पार भ्यालु चाहिँ पार भ्यालुमै लिने विचार गरेको छौँ। तर 15 दिन तपाईँको टाइम छ। अर्को भनेको चाहिँ तपाईँले हामीले यहाँ स्लाइडमै आउँदाखेरि चाहिँ धेरै चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सिबोनमा जानुहोस्। सिबोनमा गइसकेपछि तपाईँले त्यहाँ दुई चारवटा छन् जुन चाहिँ पाइपलाइनमा कुन कुन छ भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले जानु भने राइट सेयर इस्यु र पाइपलाइन एप्रुभमा पनि जान सक्नुभयो, पाइपलाइनमा पनि जान सक्नुभयो। यदि यो पाइपलाइनमा तपाईँले जानुभयो भने यहाँ चाहिँ फर्स्टको तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यिनीहरू चाहिँ अन्डर भर्खर चाहिँ उ गरिरहेको र एप्रुभ हुने हुने फेजको कुन कुन हो त भन्दाखेरि तपाईँले तल जान सक्नुहुन्छ, जुन चाहिँ सिएचएल भयो, त्यसै गरी एनजिपिएल भयो, जुन चाहिँ वरुण हाइड्रो भयो, त्यसै गरी जोशी हाइड्रो हो, त्यसै गरी नेको इन्सुरेन्स भयो। भनेपछि यो चाहिँ के छ भने एकदमै एप्रुभ फेजमा छ। यो चाहिँ तपाईँले एप्रुभ फेजमा हुँदाखेरि चाहिँ राइट सेयरमा पनि तपाईँले एकचोटि वाच गर्ने कि भनेर मैले तपाईँलाई यो कम्पनीहरू देखाइदिएको, जुन चाहिँ 1:1 100% भयो, 1:1 100% भयो, 1:1 100% भयो। त्यसै गरी 1:065 भनेको चाहिँ तपाईँले 65%बाट 25% भनेपछि त्यही अनुसारले तपाईँले आफ्नो स्टक्सहरू चाहिँ तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। यो त भयो तपाईँले चाहिँ कुन कुन चाहिँ पाइपलाइनमा आएको कुराहरू मैले तपाईँले जानकारी गराएँ। अब म तपाईँले अर्को भनेको चाहिँ कुन कुन चाहिँ अब फाइनेन्सियल पब्लिस गर्यो भनेर यहाँ हामी यो त भयो स्टकको पार्ट भयो, यहाँ राखिदिएको छ हामीले तपाईँले फाइनेन्सियल पब्लिस गरेको, यो चाहिँ एनी भयो। यसमा तपाईँले लेटेस्ट फाइनेन्सियल कुन चाहिँ बेस्ट छ त्यो अनुसारले तपाईँले हेर्न सक्नुहुन्छ। अब यही पार्टबाट हेर्दाखेरि चाहिँ ब्याङ्कको त म पहिले पनि देखाइसकेँ। ब्याङ्कको हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ इपिएस भएको कम्पनी भनेको चाहिँ एससिबी देखिन्छ, जुन एससिबी तपाईँले यहाँ फर्स्टमा चाहिँ सबैभन्दा हाई इपिएस भनेको चाहिँ एससिबी भयो। त्यसै गरी तपाईँले हेर्ने भने अब अलिअलि पब्लिस भएको, धेरै पब्लिस गरेको हाइड्रोको छ भनेपछि हाइड्रोमा तपाईँले हाई इपिएस भएको यसरी सर्च गर्नु भने कुन चाहिँ आयो त भन्दाखेरि सास सबैभन्दा बढी, जुन जसको चाहिँ इपिएस कति भन्दाखेरि 45.74 पब्लिस गरेको छ। त्यसै गरी एसएमएचएल तपाईँले हेर्ने भने यो पब्लिस गरेको छ कति भन्दाखेरि चाहिँ 30.70। र तपाईँले अचम्म के लाग्न सक्छ भन्दाखेरि यति धेरै इपिएस भएको अहिलेसम्मको क्वार्टरमा कुनै पनि हाइड्रोले थिएन, जसले चाहिँ अहिले के गर्यो भन्दाखेरि एकदमै हाई इपिएस तपाईँले पब्लिस गरेको देखिन्छ। त्यसको रिजन एउटा मात्रै के हो त भन्दाखेरि चाहिँ त्यहाँ अर्निङ सेल्सबाट अर्निङ गरेर होइन, ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ के लेभलमा प्रफिटेबिलिटी हाइड्रोको बढेको देखिन्छ। किन भन्दाखेरि मेजर पर्सन भनेको डेप्ट लिएको हुन्छ, डेप्टको इन्ट्रेस्ट हिजो अस्ति 12, 13 थियो भने यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दाखेरि डेप्टमा घट्दाखेरि चाहिँ यहाँ इम्प्याक्ट परेको देखिन्छ। भनेपछि अब तपाईँले भन्नै पर्दाखेरि यहीँ हेर्दाखेरि चाहिँ तपाईँले के चाहिँ छान्नु भने हाई इपिएस अनि प्राइस के त एकदमै लो भने मतलब यहाँ 550, 880, 600, 639 भनेपछि 16को भयो एमएचसिएल चाहिँ 471। त्यसै गरी हेर्दाखेरि सबैभन्दा राम्रो भनेको चाहिँ 15.53को इपिएस पब्लिस गरेको छ एसएचइएल र यसको प्राइस कति छ 258 छ। अनि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ के हेर्नु पर्यो भन्दाखेरि चाहिँ एलटिपी कम इपिएस चाहिँ बढी। यो सबै पार्टबाट हेर्दाखेरि चाहिँ तपाईँले कुन चाहिँ राम्रो देखिन्छ भन्दाखेरि तपाईँले यो जुन छ एसएचइएल भयो, त्यसै गरी चाहिँ अर्को कुनै तल देख्नुभयो भने यो भने के त भन्दाखेरि जस्तो अपी एसएचइएल यिनीहरू के भयो त भन्दाखेरि तपाईँले बेस्ट हो, किन प्राइस के छ एकदमै लो छ अनि इपिएस के छ एकदमै हाई छ भने चाहिँ हाइड्रो पावरमा तपाईँले त्यही अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेर हेर्दाखेरि चाहिँ तपाईँले हरेकमा तपाईँले सर्च गर्न सक्नु, माइक्रो फाइनेन्समै तपाईँले हेर्नुहोस् अरे सपोज यसरी माइक्रो फाइनेन्समा क्लिक गर्नुभयो भने माइक्रो फाइनेन्सको सबभन्दा धेरै इपिएस भएको भनेको 35.8 भनेको चाहिँ जिबिएलबिएस जुन चाहिँ यो हो, यो टेक्निकली पनि तपाईँले एकदमै राम्रो देखिन्छ। त्यसै गरी जिएलबिएसएल त तपाईँले एउटा लेभलमा धेरै माथि गएको देखिन्छ, जिआइएलबी हो। अनि यसरी तपाईँले हेर्न सक्नुहुन्छ हरेकको चाहिँ सब इन्डेक्समा गएर इपिएस हाई अनि एलटिपी सबैभन्दा थोरै भएको तपाईँले खोज्न सक्नुहुन्छ। जुन चाहिँ एलटिपी थोरै हुन्छ त्यही अनुसारले तपाईँले चाहिँ एउटा चाहिँ मुभमेन्ट तपाईँले हेर्न सक्नुभयो। भनेपछि यसरी तपाईँले हरेकमा जस्तै विकास ब्याङ्कमा भयो, होटलमा भयो, त्यसै गरी अदरमा भयो, पब्लिस हुँदै हुँदै जान्छ। तपाईँले एकचोटि यहाँ क्लिक गर्नुहोस् र यहाँ इपिएससँगै एलटिपी चेक गर्नुहोस्, होइन भने अर्को भनेको चाहिँ बुक भ्यालुबाट पनि चेक गर्न सक्नुभयो, त्यसै गरी आरओईबाट पनि चेक गर्न सक्नुभयो। हरेक पार्टबाट तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि चेक गर्न सक्नुहुन्छ। भनेपछि यसरी चाहिँ तपाईँले हरेक फाइनेन्सियल तपाईँले के गर्न सक्नुभयो यहाँबाट हेर्न सक्नुभयो। अब म तपाईँले चाहिँ नेप्सेको एनालाइसिस आउँदैछु र नेप्सेको एनालाइसिसपछि सब इन्डेक्समा आउँदैछु होइन। अब तपाईँले यहाँ नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ यो त फाइनेन्सियलको पार्टमा हो। नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ मैले तपाईँले के भने भन्दाखेरि यो जुन छ के अरे हाम्रो प्यारलल चाहिँ च्यानल, तपाईँले यहीँबाट जानुभयो अथवा कहीँ जानुभयो भने यो च्यानलबाट के गरेछ भन्दाखेरि चाहिँ मार्केट रन हुन्छ, अथवा होइन म चाहिँ यहीँबाट तान्छु भन्दा पनि तपाईँले पाउनुभयो, जसरी पनि तान्छु भन्दा पाउनुभयो, यो बटम हो। यसरी के भयो त भन्दाखेरि यो प्यारललमा तपाईँले जान्छ। र अघि नै पहिले पनि मैले के भनेको भन्दाखेरि यो तलको जुन छ यो तलको पार्ट भनेको चाहिँ यो हायर लो कन्फर्म गरेको हो, एउटा हायर लो यहाँ भयो, किनभने योभन्दा माथि बस्यो भने एउटा हायर लो यहाँ भयो। त्यसै गरी अर्को हायर लो कहाँ भयो त यो पार्टमा भयो भने अब यदि यो ब्रेक गर्छ, यदि यो पोइन्ट भनेको चाहिँ यदि यो ब्रेक गरेर माथि जान्छ भने के भयो त अप ट्रेन्डको कन्फर्मेसन हुन्छ। र यहीँबाट हेर्दाखेरि यो जुन क्यान्डल छ, यो जुन स्पिनिङ टपको क्यान्डल छ, यो स्पिनिङ टपको क्यान्डल भनेको रिभर्सलको क्यान्डलको के हो त एकदमै सङ्केत हो। भनेपछि यहाँ तपाईँले हेर्दाखेरि चाहिँ अब मात्रै वेट गर्ने कहाँ त बाँकी छ भन्दाखेरि चाहिँ तपाईँले यो ब्रेक कहिले गर्छ र यो अप ट्रेन्ड कन्फर्म हुन्छ भनेर तपाईँले वेट गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले अहिले मैले सजेस्ट गर्दाखेरि चाहिँ मार्केटको पोजिसन एकदमै राम्रो छ, इन्ट्रेस्ट रेट डिक्लाइनमै छ, मोनिटरी पोलिसी मोनिटरीको चाहिँ रिभाइज जुन छ आउँदैछ समीक्षा, त्यो समीक्षाबाट पनि नराम्रो आउने कुनै देखिँदैन, राम्रै नै आउनुपर्ने हुन्छ। जुन किसिमको चाहिँ लिक्विडिटी डेली लिक्विडिटी तानेको तानै गरेको हुनाले चाहिँ त्यसले गर्दाखेरि नराम्रो नआउला। र अहिले मैले यो भिडियोमा तपाईँले के भने भन्दाखेरि चाहिँ यदि योभन्दा माथि कुनै दिन चाहे सन्डे ब्रेक गरोस्, चाहे मन्डे ब्रेक गरोस्, चाहे ट्युसडे ब्रेक गरोस्, सँग सरोकारै छैन, जुन दिन ब्रेक गर्छ तपाईँले जति एकुमुलेसन गर्नु हो फर्स्ट, अब लास्ट एक दिन हो तपाईँले एकुमुलेसन गर्ने, जुन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ ब्रेकआउट भएर माथि बस्छ। यदि ब्रेकआउट भएर माथि बस्छ भने तपाईँले लास्ट चाहिँ तपाईँले के दिएको भन्दाखेरि चाहिँ अपर्च्युनिटी दिएको, र लास्ट अपर्च्युनिटी दिँदाखेरि चाहिँ तपाईँले यहाँ एकदमै एक टाइममा जति बाई गर्नु गर्नु, जति सक्दो तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अहिले बाई गर्नुहोस् र यो पोजिसन भनेको लास्ट तपाईँले एकचोटि चाहिँ तपाईँले बाईको पोजिसन दिन्छ र यहाँ भनेको चाहिँ लास्ट हुन्छ। तपाईँले त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि छोडिदिनुहोस्। त्यसपछि चाहिँ एउटा राम्रै मुभ आउँछ। मुभ आइसकेपछि अनि तपाईँले जबसम्म वान क्यान्डलले सेल दिँदैन, जबसम्म one candle, two candle, three क्यान्डलले sell दिँदैन, फिबोनाचीले सेल दिँदैन भने तबसम्म तपाईँले स्ट्रङली होल्ड गरेको गरे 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 गर्नुपर्ने हुन्छ। र एक दिन आउँछ जुन दिन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा लेभलमा माथि जान्छ अथवा यो ब्रेक गर्छ अथवा यो ब्रेक गरेर माथि जान्छ भने त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सप्लाई जोन त्यतिखेर स्टार्ट हुन्छ। र यतिखेर यो ब्रेक हुँदा अरूले डिमान्ड अरूले बाई गरेर हुन्छ नि, तपाईँले त्यतिखेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ किनेको, यहाँ किनेको, यहाँ किनेको तपाईँले के गर्नु पर्यो सप्लाई जोन स्टार्ट गर्नु। र यहीँबाट तपाईँले हेर्दाखेरि चाहिँ यो जुन फिबोनाची तल तान्नु भने यहाँ फिबोनाची तान्दाखेरि यो फिबोनाचीले यहाँ बाइदियो, वान क्यान्डलले यहाँ बाइदियो, फिबोनाचीले यहाँ बाइदियो, यो चाहिँ हायर लो बनाउन आएको हो। हायर लो बनाइसकेपछि यसले हायर हाई ब्रेक गरेको छैन, ब्रेक गरेको छैन भने अप ट्रेन्ड कन्फर्म गरेको छैन भने तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। जुन दिन ब्रेक गर्छ त्यो दिनदेखि के हुन्छ नेप्से स्पिड जाने चान्स के हुन्छ हाई हुन्छ। र अहिले पनि मैले के भने भन्दाखेरि तपाईँको फर्स्ट लास्ट चान्स हो तपाईँको बाईको, तपाईँले हरेकचोटि इन्डिकेट गरिसकेको छ बाई दिएको दिइ दिएको दिइ छ, तर अब तपाईँले एकचोटि चाहिँ लास्ट चान्स तपाईँले के आउँछ भन्दाखेरि बाई आउँछ भने त्यतिखेरदेखि चाहिँ सबै तपाईँले जति भएभरको सबै स्टक्सहरू छ त्यतिखेर तपाईँले बाई गर्नुहोस् र बाई गरेपछि के गर्छ भन्दाखेरि चुप्प लाएर बस्नुहोस् र अब के को वेट गर्नुहोस् भन्दाखेरि चाहिँ सेलको वेट गर्नुपर्ने हुन्छ। भनेपछि यो भनेको लास्ट कल हो, तपाईँले लास्ट कलमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्नुहोस्। यो भनेको चाहिँ नेप्सेको एनालाइसिस हो। अब तपाईँले यही पोइन्टमा हेर्दाखेरि चाहिँ हामीले इन्डिकेटरबाट हेरौँ, जेबाट हेर्दाखेरि पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ नै देख्नुहुन्छ, सबै पार्टबाट हेर्दाखेरि चाहिँ नेगेटिभ देख्नुहुन्न। एचएमओ क्लाउडभन्दा माथि गइसक्यो। त्यसै गरी हेर्ने भने बोलिङहरू तपाईँले हेर्न सक्नुहुन्छ। बोलिङबाट तपाईँले हेर्दाखेरि चाहिँ मिडल ब्यान्डमा टच गरेर माथि गइसकेको छ, अप्पर ब्यान्ड टच गरेर यो लेभल गएछ भने चाहिँ फेरि अप्पर ब्यान्ड ब्रेक गर्छ भने एकदमै के हो त बेस्ट पोइन्ट टु बाई हुन्छ। एमएसिडीले तपाईँले इन्डिकेट गर्दाखेरि चाहिँ एमएसिडीले उहिले बाई नै गएको देखिन्छ, अनि चाहिँ राम्रै पोजिसनमा छ भनेर तपाईँले देखिन्छ। अनि चाहिँ इन्डिकेटर वाइज पनि सबै राम्रो छ, अनि त्यसपछि मार्केटको सेन्टिमेन्ट वाइज पनि राम्रो छ। मोनिटरी पोलिसीले समीक्षा गर्छ, अझै धेरै के हुन्छ बुस्ट गर्ने चान्स पनि एकदमै हाई छ। इन्ट्रेस्ट रेट डिक्लाइन छ, त्यो पनि के छ पोजिटिभ छ। भनेपछि सबै पार्टबाट नेगेटिभ छ भने तपाईँले नेगेटिभ सोच्ने कुरै भएन। र एउटा लास्टको पोइन्ट मैले अघि भने त्यो पोइन्टमा तपाईँले बाई गर्नुहोस्, त्यसपछि बाई स्टप गर्नुहोस् र सेलको पोइन्ट मात्रै के गर्नुहोस् वेट गर्नुहोस्। र यसै गरी भिडियो तपाईँले हेर्दै जानु भने हामीले सेलको पोइन्ट पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इन्डिकेट गरिदिन्छौँ। जसरी बाईको पोइन्ट इन्डिकेट हुन्छ भने त्यसरी हामी सेलको पोइन्ट पनि के गर्छौँ इन्डिकेट गर्छौँ। अब अर्को भनेको चाहिँ तपाईँको कन्सर्न के हो त भन्दाखेरि चाहिँ सबैभन्दा बेस्ट सेक्टर कुन हो त भनेर तपाईँले कन्सर्न छ भने मैले एकचोटि यहाँ रन गरिदिएँ। यहाँ जानु भने नेप्से अहिले मैले एनालाइसिस गरिदिएँ नै। त्यसै गरी विकास ब्याङ्क हेर्नु भने विकास ब्याङ्क पहिले पनि मैले तपाईँलाई भनेको थिएँ र योचोटि हेर्दाखेरि चाहिँ तपाईँले विकास ब्याङ्कमा हेर्नु भने लगभग यो जुन पोइन्ट छ हायर लो बनाएर अनि यो ब्रेक गरेर माथि गरेको छ। हो, नेप्से पनि मैले अघि भनेको यस्तै हुनु पऱ्यो। तपाईँको लास्ट कल भनेको यो क्यान्डल हो, यो क्यान्डलमा भनेको स्ट्रङ बाई, यतिखेर तपाईँले किन्नु हो भने लगभग 90-95% बढ्ने चान्स के हुन्छ हाई हुन्छ। भनेपछि विकास ब्याङ्कको क्यान्डल, विकास ब्याङ्कको इन्डेक्स पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदम हाई पर्फर्मिङ, एकदमै राम्रो तपाईँले देखिन्छ। ट्रेडको लागि तपाईँले विकास ब्याङ्क लिन सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ तपाईँले हेर्ने भने म्यानुफ्याक्चरिङ ब्रेक भएको छैन, योभन्दा माथि हो भने जहिले ब्रेक गर्छ त्यतिखेर तपाईँले किन्नुहोस्, अहिले हाततिर किन्नु पर्दैन, अलि बढ्न दिनुहोस्, बढेपछि मात्रै किन्छु भनेर वेट गर्नुहोस्। त्यसै गरी अदर इन्डेक्समा तपाईँले हेर्ने भने यो जुन छ योभन्दा माथि ब्रेक भएको छैन, यसले पनि के दिएको छैन भन्दाखेरि चाहिँ ब्रेक दिएको छैन। त्यसै गरी ब्याङ्किङ हेर्ने भने ब्याङ्किङले पनि ब्रेक दिएको छैन। त्यसै गरी फाइनेन्सलाई तपाईँले हेर्नु भने फाइनेन्सले यहीँ ब्रेक दिएर माथि गएको हो, यो जुन क्यान्डल दिएको छ यहीँ ब्रेक दिएर माथि दिएको छ भनेपछि फाइनेन्सको मुभ पनि के देखिन्छ भन्दाखेरि नराम्रो देखिँदैन, राम्रै देखिन्छ। त्यसै गरी हेर्ने भने नन लाइफको नि मुभ हेर्दाखेरि चाहिँ तपाईँले यो ब्रेक गऱ्यो, यसरी गऱ्यो, हायर लो बनायो, हायर लो बनाएपछि हायर हाई बनाइसकेको छ र यहाँ रिटेस्ट गर्न आएको छ। यो भनेको बेस्ट पार्ट हो, तपाईँले नन लाइफले पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी लाइफमा तपाईँले जानु भने लाइफले पनि के गरेछ भन्दाखेरि चाहिँ एउटा यो क्लोजिङ माथि दिएर चाहिँ गरिरहेछ भने रिटेस्ट गर्न आएको। अब रिटेस्ट गर्दा आउँदाखेरि इन्डिसन बनाएको छ भने यसलाई पनि के देखाउँछ भन्दाखेरि एकदमै लाइफको पनि के देखिन्छ एकदमै बेस्ट देखिन्छ। त्यसै गरी ट्रेडिङ तपाईँले हेर्दाखेरि ट्रेडिङले दिएको छैन, ब्रेक दिएको छैन। त्यसै गरी हेर्ने भने इन्भेस्टमेन्ट तपाईँले चेक गर्नुहोस्, इन्भेस्टमेन्ट ब्रेक दिएको छैन। माइक्रो फाइनेन्स तपाईँले हेर्ने भने माइक्रो फाइनेन्स पनि सबैभन्दा राम्रो माइक्रो फाइनेन्स देखिरहेछ, जुन चाहिँ यो यसले मारुबोजुबाट ब्रेक गरेको छ अनि तल आएर यो क्यान्डल के गरेछ भन्दा ग्रिन क्यान्डल बनेको छ। अनि चाहिँ बेस्ट तपाईँले हेर्दाखेरि चाहिँ अरू सबै पार्टबाट हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स तपाईँले के देखिन्छ भन्दाखेरि बेस्ट देखिन्छ र माइक्रो फाइनेन्समा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। ट्रेडेबल चाहिँ इन्डेक्स हो, माइक्रो फाइनेन्स भयो, विकास ब्याङ्क भयो, फाइनेन्स भयो, हाइड्रो पावर भयो, यिनीहरू ट्रेड गर्न सक्नुभयो। त्यसै गरी हेर्ने भने होटल तपाईँले हेर्दाखेरि चाहिँ होटल पनि एकदमै बेस्ट देखिन्छ। यो जुन ब्रेकआउट दिएको छ यसरी चाहिँ रिटेस्ट गरेर योभन्दा माथि गएको छ, बसेको छ भन्दाखेरि एकदमै तपाईँले के देख्नुहुन्छ भन्दाखेरि होटल इन्डेक्स पनि एकदमै बेस्ट देख्नुहुन्छ। भनेपछि तपाईँले कुनै पनि इन्डेक्स, यहाँ तपाईँले मैले कतिवटा इन्डेक्स दिएँ भन्दाखेरि तपाईँले होटल एउटा इन्डेक्स भयो, त्यसै गरी माइक्रो फाइनेन्स अर्को इन्डेक्स भयो, त्यसै गरी विकास ब्याङ्क इन्डेक्स भयो, त्यसै गरी तपाईँले चाहिँ फाइनेन्सको एउटा इन्डेक्स भयो, त्यसै गरी लाइफ र नन लाइफको दुईवटा इन्डेक्स भयो। भनेपछि धेरै इन्डेक्सले तपाईँले के गरेछ भन्दाखेरि चाहिँ बाईको इन्डिकेट गरिसकेको छ। अब गर्न बाँकी भनेको चाहिँ तपाईँले ब्याङ्क मेजर चाहिँ ब्याङ्कले गर्ने हो, त्यसै गरी यहाँ चाहिँ अरू म्यानुफ्याक्चरिङले गरेको छैन। तिन चारवटा इन्डेक्सले गर्यो भने नेप्सेले पनि के गर्छ भन्दाखेरि चाहिँ यो इन्डेक्स ब्रेकआउट गर्छ। र फेरि पनि मैले तपाईँले के भन्दा भन्दाखेरि सबै इन्डेक्सले हायर हाई बनाइसकेको कन्डिसनमा छ भने डराउनु पर्दैन, एकदमै स्ट्रङली भएर इन्भेस्ट गर्नुहोस्। र एउटा लास्ट टाइम हो तपाईँले इन्भेस्टमेन्ट दिन टाइम बाँकी छ, त्यो टाइमलाई तपाईँले वेट गरेर चाहिँ एउटा तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ इन्भेस्ट गर्न सक्नुभयो। यो भनेको लास्ट फाइनल कल हो तपाईँले यो गर्दाखेरि चाहिँ। ल अर्को भनेको चाहिँ यो फिचर जुन छ तपाईँले हेर्न सक्नुहुन्छ, यसरी चाहिँ वाच लिस्टको फिचर्सहरू यहाँ राखिदिएको छ, फ्री नै हेर्न सक्नुभयो। यहाँ चाहिँ तपाईँले अरू अरूले चाहिँ प्लट गरेको तपाईँले हेर्न सक्नुभयो। त्यसै गरी हेर्ने भने गेनर र लुजर तपाईँले छोड्नै भएन, यो गेनर पनि हेर्नु भएन, लुजर पनि हेर्न छोड्नु भएन। इन्डेक्सको तपाईँले यो यसरी चाहिँ क्लिक गर्दैखेरि तपाईँले थाहा पाउनुपर्ने हुन्छ, यसरी चाहिँ सक्नुभयो। त्यसै गरी सबैभन्दा बेस्ट चाहिँ सेक्टर हेर्ने भने लगभग फाइनेन्स, विकास ब्याङ्क र हाइड्रो पावर देखिन्छ। यो सेक्टरलाई तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ वाच गर्नु पऱ्यो। विकास ब्याङ्क, फाइनेन्स, होटल र हाइड्रो पावर भनेको बेस्ट सेक्टर भयो। अब माइक्रो फाइनेन्स पनि तपाईँले मुभ माथि देखिन्छ, बिस्तारै बिस्तारै के देखिन्छ भन्दाखेरि माइक्रो फाइनेन्स पनि तपाईँले देख्नुहुन्छ। अनि चाहिँ यो हेरिकन अरू बढिसकेको छ, माइक्रो फाइनेन्सले एउटा ब्रेकआउट दिइसकेको छ भने माइक्रो फाइनेन्सलाई तपाईँले अहिलेको आजको हप्ताको लागि बेस्ट चाहिँ सब इन्डेक्स भनेको माइक्रो फाइनेन्स देखिन्छ। र अर्को पार्ट भनेको चाहिँ क्यान्डलको स्क्यान गर्नुहोस्। यहाँ तपाईँले हेर्दाखेरि चाहिँ जुन छ टेक्निकली तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने लो क्याप र हाई क्यापबाट तपाईँले हेर्न सक्नुभयो। माइक्रो फाइनेन्स तपाईँले चलिसकेपछि कुन चाहिँ क्याप कम छ अनि प्राइस पनि के देख्नु पर्ने कम देख्नु पऱ्यो। होइन भने अर्को भनेको चाहिँ तपाईँले लो प्राइसबाट पनि तपाईँले छान्न सक्नुभयो, या त लो प्राइसबाट छान्नुहोस् या त तपाईँले लो क्यापबाट छान्नुहोस्, तपाईँको पाटो कुरा हो। त्यसै गरी यहाँ ब्रोकरको होल्डिङ छ, ब्रोकरको होल्डिङ पनि तपाईँले हेर्न सक्नुभयो। 3 दिन, 5 दिन, 10 दिन, 30 दिन तपाईँले हेर्न सक्नुभयो। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी सबभन्दा बेस्ट स्टक्स यहाँबाट हेर्दाखेरि कुन आयो त भन्दाखेरि एकचोटि एटिआरबाट सर्च गर्नुहोस्, यहाँ एनी राखिदिनुहोस् र एटिआरबाट यसरी सर्च गर्नु भने यसरी आरपी हेर्नुहोस् तपाईँले यो जुन चाहिँ दिएको छ जेबिएलबी तपाईँले हेर्नु भने माइक्रो फाइनेन्स जेबिएलबी भनेको चाहिँ यहीँ हेर्दाखेरि यो ब्रेक गरेर माथि गएको छ भने चाहिँ भर्खरै ब्रेक गरेको सेक्टर तपाईँले रोज्नुहोस्, जुन चाहिँ हायर हाई भर्खरै ब्रेक गरेको हुन्छ त्यो चाहिँ एकदमै बेस्ट हुन्छ र तपाईँले बेनिफिट पनि राम्रो पाउनुहुन्छ। त्यसै गरी यो सबै कुराहरू हेर्नुहोस्। यहाँ चाहिँ अर्को भनेको हामीले जुन क्वार्टरको रिपोर्ट छ त्यो देखाइ नै सकेका छौँ। त्यसै गरी अर्को भनेको चाहिँ यहाँ प्रपोज डिभिडेन्डको लिस्टहरू आउँछ, यो पनि हेर्नुहोस्। र अर्को भनेको चाहिँ कुन चाहिँ एक्सपायर हुँदैछ अथवा कुन चाहिँ लकइन पिरियड खोल्दैछ त्यो तल राखिदिएको छ। भनेपछि यो सबै कुराहरू हेर्नुहोस् र सबै कुराहरू ट्रेड गर्नुहोस्। र अर्को भनेको चाहिँ अन्तिममा यो क्लास सेड्युल छ। हरेक सन्डे चाहिँ हामी क्लास सेड्युल गर्छौँ। फिजिकल क्लास पनि छ र अर्को अनलाइन क्लास पनि छ। तपाईँले दिएको यो वेबसाइटमा पनि हामीले राखिदिएको छ। यसमा केही नम्बरहरू छन्, यहाँ नम्बर छ भने यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र क्लासको बारेमा फिजिकल क्लास चाहिँ हामी बिहान रन हुन्छ 7:30 बजीदेखि हो भने अनलाइन क्लास भनेको चाहिँ इभिनिङको 7 बजे चाहिँ रन हुन्छ र त्यो तपाईँले पार्टिसिपेट हुन सक्नुहुन्छ। क्लासमा पनि तपाईँलाई इन्ट्रेस्टेड हुन्छ भने यहाँ दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र ब्ल्याक रकको भनेको चाहिँ 105.10को न्याब आयो। तपाईँले यदि पुरानो इन्भेस्टर हो भने तपाईँको भ्यालु कति भयो त भन्दाखेरि 1,51,000को भ्यालु भएको। हामी भर्खर 15 दिन मात्रै भयो होला कम्पनी इस्टाब्लिस गरेको र एउटा न्याब हामीले राम्रै पब्लिस गरेको। 15 दिनमै हामीले चाहिँ 105को न्याब पब्लिस गरौँ भनेपछि अब राम्रै होला भन्ने आशाको साथ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तर 15 दिनभित्र तपाईँले चाहिँ एक पार प्रिमियममै तपाईँले चाहिँ के अरे पार भ्यालुमै तपाईँले इन्जेक्ट गर्न सक्नुहुन्छ। धेरैको रिक्वेस्ट अनुसार हामी गऱ्यौँ भनेदेखि तपाईँले चाहिँ ब्ल्याक रक पनि इन्भेस्ट गर्न सक्नुभयो। हस् त, आजलाई यति नै। नमस्ते।